नमस्कार, कार्यक्रम नर्सिङ स्टेसनमा यहाँलाई स्वागत छ। म निर्मला श्रेष्ठ। दर्शकवृन्द, सदाझैँ आज पनि उपस्थित भइसकेको छु कार्यक्रम नर्सिङ स्टेसनमा नर्स र नर्सिङ पेसाभित्र भएका विभिन्न जानकारीहरू लिएर। आज भने नेपालमा मानसिक रोगीहरूको अवस्था कस्तो छ र मानसिक रोगीहरूलाई उपचार गर्ने नर्स अर्थात् साइकाट्रिक नर्सको अवस्था नेपालमा कस्तो छ, यिनै विषयमा कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ मानसिक रोगी अर्थात् मानसिक अस्पतालका सिनियर स्टाफ नर्स तथा अल्का अस्पतालका नर्सिङ कन्सल्ट्यान्ट मिना कार्कीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मिनाजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
विगत लामो समयदेखि मानसिक रोगीहरूलाई उपचारको क्रममा व्यस्त हुनुहुन्छ, कतिको गाह्रो छ यो क्रममा?
गाह्रो छ। सबभन्दा पहिला त यहाँहरूले मलाई यो कार्यक्रममा इन्भाइट गर्नुभयो र नर्सका समस्या र नर्सिङ पेसा कस्तो हो भन्ने कुरा बोल्न दिनुभयो, त्यसको लागि तपाईँलाई र यो टेलिभिजन च्यानललाई म धन्यवाद दिन चाहन्छु। यो धन्यवाद म मात्रै होइन, सम्पूर्ण नर्सिङको तर्फबाट दिन चाहन्छु म। अब नर्सिङको कुरा गर्नुपर्दा म मानसिक अस्पतालमा मानसिक रोगीसँग काम गर्न लागेको त विगत 4 वर्षदेखि हो। तर त्योभन्दा पहिला मैले अरू हस्पिटलहरूमा, त्यस्तै जनस्वास्थ्यमा र धेरैजसो मेरो काम चाहिँ मैले पब्लिक हेल्थमै बिताएँ। तर नेपाल सरकारको कर्मचारी भएको नाताले मानसिक अस्पतालमा सरुवा भएर आएपछि विगत 4 वर्षदेखि म कार्यरत छु त्यहाँ। अब र मानसिक अस्पतालमा काम गर्ने क्रममा र बाहिर अरू हस्पिटल र मानसिक हस्पिटलमा काम गर्दाखेरिको र त्यहाँको जुन पेसेन्ट हुनुहुन्छ त्यो एकदमै फरक छ के होइन, अरू बिरामी जस्तो मानसिक रोगी होइन। त्यसकारण त्यहाँ काम गर्ने नर्सहरूलाई धेरै चुनौतीहरू छ। जति बाहिरबाट हेर्दा हामीले सजिलो देख्छौँ त्यस्तो छैन। त्यसकारण त्यहाँ काम गर्दा नर्सेसहरूलाई धेरै किसिमका चुनौतीहरू छन् र मानसिक रोगीसँग डिल गर्दाखेरि र नर्मल अरू रोगीसँग डिल गर्दाखेरि एकदमै फरक छ त्यसमा। र यसमा जो साइकाट्रिक नर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै राम्रो छ होइन। तर नेपाल सरकारको प्रावधानमा चाहिँ मानसिक अस्पतालमा चाहिँ साइकाट्रिक नर्स नै पोस्टिङ गर्ने त्यस्तो प्रावधान चाहिँ अहिलेसम्म छैन। त्यसकारण अलिकता यसलाई चाहिँ नेपाल सरकारले यसलाई अलि सोचेर अलि छिटो नै यो प्रावधानलाई अगाडि बढाइदिनु भयो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ।
जस्तै मिनाजी भर्खरै भन्नुभयो, अब नेपालको प्रावधानमा चाहिँ अहिले साइकाट्रिक नर्सिङ भनेर त अथवा पिसिएल सकिसकेपछि बिएनमा चाहिँ साइकाट्रिक नर्स भनेर पढ्ने त अहिले अलिकति ट्रेन्ड पनि चलिसकेको जस्तो छ। तापनि सरकारी अब निकायबाट चाहिँ जस्तै साइकाट्रिक नर्स भनेर चाहिँ अब मेन्टल हस्पिटलमा पोस्टिङ नहुने हो कि कस्तो?
यस्तो छ, साइकाट्रिक नर्स पढाइ नहुने होइन। हाम्रो मास्टर्स लेभलसम्म साइकाट्रिक नर्स जस्तो 2016बाट टियुआइओएममा सुरु भइसकेको छ र प्रत्येक ब्याचमा 3 जना हाम्रो प्रोडक्सन छ, बुझ्नुहुन्छ होइन। र त्यस्तै गरी ब्याचलरमा पनि हाम्रो अब मेजर सब्जेक्ट सबैलाई, कतिपय मानिसहरूलाई थाहा पनि छैन नर्सिङहरूको पनि मेजर सब्जेक्ट हुन्छ र नर्सिङहरूले पनि यस्तो पढ्नुहुन्छ र कतिपयलाई नर्स भनेको एउटा ट्रेनिङ मात्र हो भन्ने छ। तर हामी एउटा एकाडेमिक क्वालिफाइड हो, हाम्रो पनि एउटा करिकुलम छ, कुन लेभलकोले कसरी पढ्ने, के के समावेश गरेर पढ्ने, कतिसम्म नलेज लिने त्यो छ। त्यस्तै अवस्थामा साइकाट्रिक पनि एउटा हाम्रो पार्ट हो जुन नर्सहरूले पढ्ने, जस्तो तपाईँको कम्युनिटी छ, हस्पिटल नर्सिङ छ, जस्तो साइकाट्रिक छ, अब तपाईँको पेडियाट्रिक छ, थुप्रो छ, जेरियाट्रिक। अहिले अझ विदेशमा त अझ धेरै त्यो सानो सानो पार्टमा एउटा मेजर सब्जेक्ट छ, त्यसमै साइकाट्रिक नेपालमा आइओएमले 2016देखि स्टार्ट गरेको, अहिले अब 3 जना एक ब्याचमा 3 जना छ। त्यस्तै गरी ललितपुर नर्सिङ क्याम्पसले धरानमा थुप्रैमा छ, नभएको होइन, तर पढाउने मात्रै काम भइरहेको छ नेपाल सरकारले। र त्यसको फेरि आवश्यकता पनि छ होइन, पढाउने मात्रै होइन, आवश्यकता पनि छ। यहाँ नेपालमा पढाइ नहुँदाखेरि हाम्रो सिनियर म्याडमहरूले बाहिर विदेश गएर इन्डियाबाट बाहिरबाट पढेर आउनु भएको छ। तर उहाँहरूलाई लिँदाखेरि, उहाँहरूलाई समावेश गर्दाखेरि जसले जे सब्जेक्टमा स्पेसल पढ्नु भएको छ उहाँहरूलाई त्यसैमा काम दियो भने त बेटर हुन्छ होइन।
हजुर
तर यहाँ चाहिँ त्यो भइरहेको छैन। अहिले तपाईँ पनि हेर्न सक्नुहुन्छ, आम अरू पब्लिकहरूलाई पनि थाहा हुनुपर्छ यो कुरा, कतिजना हेल्थसँग रिलेटेडलाई यो कुरा अलि चासोको विषय पनि भएको छ भने नर्सहरू माग्दाखेरि तपाईँले देख्नुभयो भने लोकसेवा आयोगमा जनरल नर्सिङ र पब्लिक नर्स, हेल्थ नर्स भनेर मात्रै मागेको हुन्छ।
हजुर
तपाईँले कहीँ पनि देख्नुहुन्न साइकाट्रिक नर्स दिनु, पिडियाट्रिक नर्स दिनु, हाम्रो पिडियाट्रिक हस्पिटलै छ, अथवा मिडवाइफ्री उ गरेको नर्स दिनुहोस् भनेर अहिलेसम्म मागेको छैन होइन। त्यसकारण यो लगनखेलको जुन मानसिक अस्पताल छ यो नेपाल सरकारको सेन्ट्रल हस्पिटल हो, यो 50 बेडको सेन्ट्रल हस्पिटल हो।
हजुर
र हामी के चाहन्छौँ भने यो सेन्ट्रल हस्पिटलमा नर्सिङहरू माग्दाखेरि नेपाल सरकारले साइकाट्रिकमा मास्टर्स गरेको, साइकाट्रिकमा ब्याचलर गरेको नर्सहरू मागिदिनु भयो भने, किनभने साइकाट्रिक हस्पिटलमा काम गर्ने त साइकाट्रिक नर्सले जतिको राम्रो त अरू जनरल नर्सले गर्नुहुन्न, त्यो त तपाईँलाई पनि थाहा छ। त्यसकारण यो यस्तो सब्जेक्टलाई चाहिँ हामीले धेरैचोटि कुरा पनि गरेको छौँ, नगरेको होइन। जस्तो तपाईँले थापाथलीमा माग्दाखेरि, किनभने त्यहाँ मिडवाइफ्री हो भने मिडवाइफ्री पढेको नर्सहरू मात्रै गरिदिने, जस्तो कान्तिमा माग्दाखेरि पिडियाट्रिक पढेको नर्सहरू मागिदिने भयो भने जनताले पाउने जुन सेवा छ, जनताले मात्रै होइन, जो काम गर्नुहुन्छ उहाँले पनि पर्फेक्ट गर्नुहुन्छ, जसले सेवा पाउनुहुन्छ उहाँले पनि राम्रो पाउनुहुन्छ होइन। त्यसकारण यो चाहिँ एकदमै अलिकता गहन विषय नै देख्छु म चाहिँ।
हजुर, हामी अब नर्सिङ क्षेत्रमा चाहिँ आज साइकाट्रिक नर्सलाई चाहिँ विशेष गरेर कुरा गर्नेछौँ। यसमा साइकाट्रिक नर्स भन्ने कुरा त जनरल अब प्रायलाई थाहा पनि छैन। साइकाट्रिक नर्स भनेको के हो होइन, यसमा चाहिँ उहाँहरूको अवस्था कस्तो छ, साथै नर्सहरूको नै अवस्था कस्तो छ नेपालमा?
यो नर्स भनेको एउटा, नर्सिङ भनेको एउटा सब्जेक्ट जुन विषय हो, जुन एउटा प्रोफेसन हो, त्यसभित्र एउटा सानो मतलब आफआफ्नो एउटा स्पेसलाइज हुन्छ नि, त्यो एउटा साइकाट्रिक पर्यो। साइकाट्रिक मैले भने नि अघि, साइकाट्रिक हुन्छ। त्यसमा के हुन्छ भने उहाँहरूले साइकाट्रिक जुन पेसेन्टको एकदमै साइकाट्रिक हेल्थ भनेको के हो, अब मेन्टल इलनेसका कुराहरू भए, प्रिभेन्सनका कुराहरू भए, ट्रिटमेन्टका कुराहरू भए, पेसेन्ट केयरका कुराहरू भए होइन, देखि लिएर म्यानेजमेन्टका कुराहरूदेखि लिएर अनि रिसर्चका कुराहरू उहाँहरूले अरू नर्सहरूले पनि नपढेको होइन, पढेको हुन्छ। तर साइकाट्रिक नर्सले एज अ डिटेलमा उहाँहरूले पढ्नु भएको हुन्छ, जुन लेभल अनुसार। जस्तो ब्याचलरदेखि हामीले लिन पाउँछौँ, एउटा स्पेसल लिँदाखेरि ब्याचलर लेभलसम्म कति गर्ने, मास्टर्स लेभलसम्म कति गर्ने, एज ए एउटा मेन्टल हेल्थको जुन प्याकेज छ त्यसलाई उहाँहरूले डिटेलमा चाहिँ पढ्नु भएको हुन्छ र उहाँहरूसँग त्यो एकदमै राम्रो नलेज हुन्छ। त्यो नै एउटा साइकाट्रिक नर्सको एउटा ब्रान्च हो भन्छु म चाहिँ।
हजुर, अहिले चाहिँ समग्रमा अब नर्सको अवस्था अथवा हामीले चाहिँ साइकाट्रिक नर्सको अवस्था र नर्सको नै अवस्था कस्तो छ नेपालमा?
अब साइकाट्रिक नर्सको अवस्था भन्दाखेरि मैले अघि भने नेपाल सरकारले साइकाट्रिक नर्सलाई मतलब राम्रोसँग समेट्न सकेको छैन, यसलाई व्यवस्थापन गर्न सकेको छैन। उत्पादन चाहिँ छ तर व्यवस्थापन तपाईँ हेर्नुभयो भने एकाडेमिकतिर मात्रै साइकाट्रिकमा मास्टर्स गरेको लेक्चर चाहियो, त्यो तपाईँ देख्न सक्नुहुन्छ।
हजुर हजुर
तर कुनै हस्पिटलले देख्नु भएको छ अहिलेसम्म? तर नेपाल सरकारको केन्द्रीय अस्पताल मानसिक अस्पताल मात्र होइन कि अहिले टिचिङ हस्पिटलहरूमा पनि सर्टेन बेडहरू छुट्याएर साइकाट्रिक युनिट चलाउनै पर्छ। जस्तो तपाईँ पाटनमा जानुहोस्, अरू सबै मेडिकल कलेजहरूमा जानुहोस्, टियुमा जानुहोस्, सबै ठाउँमा छ साइकाट्रिक युनिट। तर अहिलेको अवस्थामा चाहिँ साइकाट्रिक नर्सलाई नेपाल सरकारले र प्राइभेट हस्पिटलहरूले पनि त्यति राम्रोसँग समेट्न सक्नु भएको छैन।
यसको लागि चाहिँ सरकारी तर्फबाट अलिकति सरकारतिर पनि जाउँ, किनभने नर्स त उत्पादन भइरहेछ, तर जस्तै पेडियाट्रिक नर्स भनेको छ, अब कान्तिमा माग्दा पेडियाट्रिक नर्स माग्नु पर्यो अथवा मेन्टलमा माग्दाखेरि साइकाट्रिक नर्स माग्नु पर्यो। सरकारलाई तपाईँहरूको तर्फबाट एउटा नर्सको टिमको तर्फबाट के भन्न चाहनुहुन्छ, के चाहिन्छ जस्तो लाग्छ?
के पहिला सबभन्दा म के भन्न चाहन्छु भने पहिला प्रोडक्सन थिएन होइन, एज अ एउटा नर्सलाई चाहिँ केयर गिभरको जस्तो रूपमा हेरिन्थ्यो होइन, पहिला त्यसरी हेरिन्थ्यो। तर अहिले त्यो सिचुएसन छैन। नर्समा पिएचडी गरेर पनि हाम्रो सिनियरहरू आइसक्नु भएको छ होइन। भनेपछि सबैको आफआफ्नो एउटा स्पेसलाइज छ, ठाउँ पनि छ, आवश्यकता पनि छ। नेपाल सरकारले चाहिँ कुन ठाउँमा कुन नर्सलाई मतलब अपोइन्टमेन्ट दियो भने उहाँले पर्फेक्ट काम गर्न सक्नुहुन्छ, आफूले पढेको विषयमा दियो भने तपाईँले पनि त जानेको विषयमा कहीँ दिनुभयो भने राम्रो गर्न सक्नुहुन्छ नि। तर तपाईँलाई कन्फ्युज भएको, अलिकता त्यसको बारेमा डिटेलमा नलेज नभएको विषयमा डेफिनेटली त्यो हुनसक्छ। त्यसकारण सबै नर्सहरूलाई अहिले सबैको आफआफ्नो फ्याकल्टी छ, त्यो अनुसार जहाँ आवश्यकता छ त्यही अनुसारको पोस्टिङ अथवा माग नेपाल सरकारले गरेर त्यो अनुसारको स्थान दिनुभयो भने नर्सहरूले पक्कै पनि एकदमै राम्रो गर्नुहुन्छ, हामीलाई पनि एकदमै राम्रो हुन्छ।
मिनाजी, अब हामी अलिकति मानसिक रोगीहरूतिर जाउँ। मानसिक रोग भनेको चाहिँ के हो र यसमा अब यो मानसिक रोग चाहिँ अहिले बढ्दो छ, यसको कारण के हुन सक्ला?
अब तपाईँ यसलाई कसरी गर्न सकिन्छ भने एउटा नर्मल मानिस हैन, हामी के गर्छौँ, एउटा साधारण शब्दमा म भन्छु, हाम्रो एउटा नर्मल उ छ, हामी पोजिटिभ सोच्छौँ, हामीले केही गर्न खोज्छौँ हैन, हामीले कुनै कुन रियालिटीलाई एक्सेप्ट गर्छौँ हैन, हामी समाजमा हाम्रो समाजले दिएको केही दायरा छ त्यसको हामी विपरीत हामीले कार्यहरू गर्दैनौँ हैन। अब हाम्रो एउटा लक्ष्य पनि छ, हामी कोसँग कहाँ गएर कसरी उ गर्ने, हामी त्यो आफ्नो एउटा एजुकेसन अथवा एउटा सोसाइटी अनुसार हाम्रो एउटा लेभल हुन्छ, हामीले त्यो गर्न सक्छौँ हैन, एउटा नर्मल। तर मानसिक रोग भइसकेपछि उहाँहरूले जुन एन्टिसोसियल बिहेभियर भनौँ हैन, एकैचोटि देखाउनुहुन्छ भन्ने होइन, उहाँको थिङ्किङ, उहाँको कग्निटिभ, उहाँले बोल्ने, उहाँले देखाउने बिहेभियर हैन, र उहाँले गर्ने डेली कार्यहरूमा पनि त्यसको चाहिँ के हुन्छ, कमी आउँछ, जसले गर्दा उहाँको लाइफमा पनि र उहाँले आफूलाई पनि, उहाँको लाइफ र उहाँलाई पनि असर गर्छ, प्लस अरूलाई पनि गर्न सक्छ। यस्तो अवस्था यो हुनु नै मानसिक रोग हो भन्छु। यो चाहिँ एउटा मनोरोग भन्ने पनि भनिन्छ हैन। यसलाई चाहिँ मैले यसरी डिफाइन गरेँ साधारण एउटा भाषामा भन्नुपर्दा।
यसका कारणहरू चाहिँ के के हुन सक्ला?
यसको एक्ज्याक्ट कज त यही नै हो भनेर भन्न सकिँदैन। अब तर पनि अब मानसिक रोगको कारणहरू के के हुन सक्छ भनेर भन्दाखेरि जस्तो एउटा बायोलोजिकल कज हुनसक्छ, एउटा साइकोलोजिकल कज हुनसक्छ, एउटा सोसियल इन्भाइरोमेन्टल कज हुनसक्छ, एउटा फिजिकल पनि हुनसक्छ। जस्तो बायोलोजिकलमा जस्तो तपाईँको जेनेटिक हैन, डेफिनेटली अब रिसर्चले पहिला गरेकोहरूले तपाईँको मानसिक रोगी कोही आउनुभयो भने तपाईँको फ्यामिलीमा पहिला कसैलाई थियो भनेर भन्दाखेरि थियो भन्ने कुरा गर्नुहुन्छ उहाँहरूले हैन। अब जस्तो सोसियलमा तपाईँले कस्तो किसिम सोसियल कल्चरले पनि तपाईँहरूलाई त्यसमा चाहिँ धेरै कुराले सपोर्ट गरेको हुन्छ, किनभने अहिले धेरै आएर सोसाइटीमा विभिन्न किसिमका एन्टिसोसियल बिहेभियरहरू हुने, त्यसपछि अब तपाईँको अहिले आएर अब एउटा रिलेसनमा साथी साथीको रिलेसन, हस्बेन्ड वाइफको रिलेसन, बच्चाहरू प्यारेन्ट्स र बेबीहरूको रिलेसन, जुन व्यस्तताले गर्दा टाइम नदिने बच्चाहरूलाई उनीहरू लोन्ली फिल गर्ने, हस्बेन्ड वाइफको सम्बन्ध राम्रो नहुने जसले गर्दा डिभोर्स हुने, अनि साथी साथीहरूको सम्बन्धहरू बिग्रिने, अनि बाउआमादेखि लिएर यो चाहिँ हाम्रो के छ। त्यस्तै गरेर अब कल्चरलमा पनि के हुन्छ भने कुनै कुनै कल्चरले कस्तो हुन्छ भने अब कल्चरले नै त्यो यसो गर्नु, जस्तो सब्सट्यान्स युजको कुरा गर्नु पर्दाखेरि अब बाउआमा हाम्रो कल्चरमा हुन्छ नि, हाम्रो जाँड रक्सी खाने हो, यो हुने हो भन्नेहरू हुनुहुन्छ नि, उहाँको कल्चरले पनि त्यो खाइराख्यो भने बच्चाहरूले पनि अब देख्ने भयो, सिक्ने भयो, अनि then पछि गएर के हुने भयो त त्यसको एब्युज हुने भयो, खाने अब बानी। अब तपाईँको अब इन्भाइरोमेन्टमा अब साथीहरू खाने छ भने पियर प्रेसरहरू हुने भयो, साथीहरूबाटै सिक्ने भयो हैन। र यो मैले किन भनिरहेको छु भने तपाईँले फेरि मानसिक रोगभित्र मानसिक रोगलाई गर्नलाई बढावा दिनको लागि यो पनि एकदमै इम्पोर्टेन्ट कुराहरू हो हैन। त्यस्तै गरी अब कुनै ट्रमा फिजिकल, तपाईँ सडनली तपाईँ ठिक हुनुहुन्थ्यो तर तपाईँलाई सडनली के भयो, तपाईँ ब्लाइन्ड हुनुभयो, अथवा तपाईँ कान नसुन्ने हुनुभयो, अथवा तपाईँ राम्रै हात खुट्टा छ खुट्टा काटिदिनु पर्ने भयो, तपाईँलाई के भयो, स्ट्रेस भयो। त्यसपछि फिजिकल उसले गर्दाखेरि पनि हुन्छ, केमिकल कुराहरूले एक्सपोजर धेरै हुनुभयो जस्तो त्यसले गर्दाखेरि पनि तपाईँलाई हुनसक्छ। तर यसमा के हुन्छ भने सबैलाई एउटै कुराले हुँदैन, बुझ्नुभयो होइन? जस्तो तपाईँलाई कुनै एउटा कुराले हुन्छ भने मलाई चाहिँ नहुन सक्छ, बुझ्नुभयो होइन? मैले त्यसलाई कसरी लिन्छु, कसरी पर्सिभ गर्छु, अथवा मैले त्यसलाई कसरी एडप्ट गर्छु त्यो कुरालाई, त्यो इन्डिभिजुअल पर्सेप्सन र उसले लिने, उसलाई त्यो इभेन्टलाई कसरी लिएको छ त्यसमा डिपेन्ड हुन्छ। मलाई त्यही कुराले हुन्छ भने तपाईँलाई त्यसैले हुनुपर्छ भन्ने छैन, नहुन पनि सक्छ। त्यसकारण मानसिक रोग एक्ज्याक्ट यही कारणले यसलाई हुन्छ भन्ने चाहिँ छैन।
अहिले नेपालमा मानसिक रोगीहरूको अवस्था चाहिँ कस्तो छ?
अब पहिलाको भन्दा अहिले चाहिँ यो बढ्दो नै छ र बढ्ने क्रममा पनि यङ एडल्टहरू एकदमै धेरै, हाम्रो हस्पिटलको डाटा हेर्नुहुन्छ भने एकदमै एडल्ट। अहिले जस्तो आजै पनि म ड्युटीबाट आएँ, आजैको त्यहाँ हेर्नुहुन्छ भने पनि तपाईँ 27-28 वर्षको केटा मान्छेहरू, केटी मान्छेहरू धेरै हुनुहुन्छ बिरामी।
हजुर। यसमा महिला धेरै आउनुहुन्छ या त पुरुष, के छ?
र अहिलेमा हाम्रो डाटामा चाहिँ पुरुष धेरै हुनुहुन्छ, पुरुष धेरै हुनुहुन्छ।
हजुर। कारण अब के हुन सक्ला यसमा?
अब कारण अघि मैले सोचेको थिएँ, कारण पनि अब सोचिन्छ, कारण अब के हुनसक्छ भन्दाखेरि अब पुरुषहरूको अब अहिले त्यही त तपाईँको बेरोजगार छ, धेरैजसो हाम्रोमा आइराखेको मैले देख्छु।
हजुर।
बेरोजगार पढ्नु भएको छ, पढे अनुसारको छैन, हिस्ट्रीहरू लिइन्छ नि त, यसो गरे कहाँ जानुभएको थियो, मलेसिया, यस्तो भयो, अस्ति मलेसियाबाटै ल्याउनु भएको थियो एउटा बिरामी, त्यो यस्तो एयरपोर्टबाटै रिसिभ गरेर। अब त्यहाँ उहाँलाई काम गर्ने इन्भाइरोमेन्ट भएन, पढ्नु भएको छ, केही गर्न खोज्नुहुन्छ, स्पेस छैन होइन। अब सबैको घर व्यवहारदेखि लिएर आफ्नो एउटा स्थान बनाउनु सबैको इच्छा हुन्छ। मैले त्यहाँ भएको यङ एडल्टहरूसँग कुरा गर्छु, कुरा गर्दाखेरि उहाँहरू त्यही भन्नुहुन्छ, मैले यो गर्न थालेको थिएँ भएन, यो गर्न थालेको थिएँ सिस्टर भएन, मलाई यस्तो भयो। पछि जब मेडिसिन खानुहुन्छ उहाँहरू राम्रोसँग हामीसँग डिल गर्दाखेरि भाइ तपाईँलाई के कुराले यस्तो भयो भनेर सोद्धाखेरि जसले पनि त्यो कुरा, अनि धेरैजसो सम्बन्ध होइन, जस्तो अब हस्बेन्ड वाइफको सम्बन्ध पनि उहाँहरूको राम्रो हुँदैन जो म्यारिड हुनुहुन्छ, अनि त्यसपछि गर्लफ्रेन्ड बोयफ्रेन्ड अहिले त त्यो पनि चलन छ, त्यसमा पनि अनि अलिकता त्यो चाहिँ बढी देखेको छु मैले यङमा चाहिँ सम्बन्धमा नै उहाँहरूको, र केही काम गर्न खोज्नुहुन्छ र त्यसमा फेलर हुनुहुन्छ।
हजुर। हजुर।
त्यो कुरा चाहिँ वार्डमा काम गरिराख्दा हामी जब सोध्छौँ बुझ्छौँ उहाँको अलिकता हिस्ट्रीहरू लिँदाखेरि चाहिँ त्यो चाहिँ यङ एडल्टमा धेरै देखेको छु मैले चाहिँ त्यहाँ।
अब मिनाजी, हाम्रो यो नर्सिङ फिल्डमा चाहिँ अब नर्सहरूले चाहिँ साइकाट्रिक पेसेन्टहरूलाई चाहिँ केयर गर्ने क्रममा कस्ता खालको समस्याहरू विशेष गरेर भोग्नुपर्ने, एज अ नर्स तपाईँले कस्ता खालको समस्याहरू भोग्नुभयो?
यो त एकदमै कस्तो क्वेसन सोधिदिनु भयो भने एकदमै भन्न मन लागेको क्वेसन सोधिदिनु भयो क्या तपाईँले। अब अरू हस्पिटलमा के हुन्छ भने पेसेन्ट आउनुहुन्छ अनि राम्रोसँग बिहेभियर गर्नुहुन्छ, जस्तो आउनुहुन्छ सिस्टर नमस्कार यताउति होइन, अनि के छ कस्तो छ, तपाईँहरू पनि त्यही अनुसार अरूहरूले गर्दाखेरि त्यो किसिमको हुन्छ। उहाँ सर्टेन टाइमको लागि एउटा बिरामी हुनुहुन्छ, हामी केयर गर्दै जान्छौँ, उहाँलाई निको हुँदै जान्छ। तर थाहा छ मानसिक रूपमा बिहान नाइट ड्युटी पर्नुपर्छ अनि बिहान उठ्नुपर्छ, सबैको मुखबाट राम्रो सुनिन्छ, अरू हस्पिटलमा गुड मर्निङ नमस्ते सिस्टर अथवा गुड मर्निङ भनिन्छ, त्यहाँ त बिहानै गालीबाट स्टार्ट हुन्छ। यति अब केही नजानेको गालीहरू कसैले यदि तपाईँ गाली जान्नु भएको छैन भने सिक्नलाई त्यहाँ गए पनि हुन्छ, यस्तो यस्तो गाली दिनुहुन्छ, किनभने उहाँले दिएको होइन, उहाँको हामी केही मान्दैनौँ त्यसमा पनि, कन्डिसनहरूले उहाँको त्यो मानसिक अवस्थाको जुन कमी भयो त्यसको कन्डिसनले दिनुभएको भनेर हामीले त्यसरी बुझ्छौँ।
होइन। हजुर। हजुर।
त्यसपछि काम गर्दै जाँदा हामीलाई पिट्ने, बुझ्नुभयो होइन, पिट्ने। अस्ति मात्रै हाम्रो एकजना स्टाफको पछाडिबाट आएर यसरी समाइदिनु भयो कि उहाँलाई यदि त्यहाँ गार्ड हुनुहुन्थेन भने सायदै त्यो दिन उहाँलाई गाह्रो थियो होइन। मैले अहिले नर्सको समस्या भन्दैछु, बिरामीको पनि समस्या भन्छु म। नर्सहरूलाई एउटा आफूलाई पनि काम गर्ने क्रममा सुरक्षा छैन त्यहाँ, कति बेला कुन बिरामीले पिटिदिनुहुन्छ कि, अनि त्यसकारण हुन त त्यसको पनि प्रोटोकल छ, बिरामीलाई अगाडि राखेर कुरा गर्नु, बिरामीलाई पछाडि नराख्नु होइन, किनभने अगाडिबाट डिफेन्स गर्दा त आफूले गर्न पनि पाइयो, त्यस्तो त्यस्तो त छ।
हजुर।
तर पनि कहिलेकाहीँ उहाँ अस्ति स्टेसनमा बसिराख्नु भएको, यसरी बसिराख्नु भएको, पछाडिबाट आएर च्याप्पै यहाँ समाउनु भएछ, धन्न संजोगवश गार्ड हुनुहुँदो रहेछ, उहाँले छुट्याउनु भयो, अदरवाइज उहाँ नर्सलाई एकदमै गाह्रो थियो त्यो दिन।
हजुर।
अनि यसरी हात बङ्गाइदिने अनि टोक दिने अनि घुच्याट दिने भनेको त हाम्रो हस्पिटलमा नर्मल हो, नर्मल हो त्यो चाहिँ होइन। त्यो बाहेक अब त्यसपछि कहिलेकाहीँ बिरामीले सुसाइड गरिदिने होइन, सुसाइड गर्नको लागि हिँड्ने, अनि झ्यालहरूबाट हाम फालिदिने, अनि अरू पेसेन्टहरूलाई पिट दिने, आफ्नो भिजिटरहरूलाई पिट दिने होइन। अनि अब कति बल आउँछ, 7 दिन 8 दिनसम्म खाना खानु भएको हुन्न भनेर उहाँहरू भन्नुहुन्छ। यति धेरै उहाँहरूमा इनर्जी हुन्छ कि हामीलाई कन्ट्रोल गर्ने एकदमै गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ त्यति बेला चाहिँ। अब त्यो भयो। त्यस्तै गरेर अब मेडिसिनका साइड इफेक्टहरू भए, अनि मेडिसिन नै खाइदिनुहुन्न, सबभन्दा औषधि खुवाउन गाह्रो। अनि अरू बिरामीलाई जस्तो इन्जेक्सन जस्तो हामी त धेरै जसो हस्पिटलमा राखेकोलाई चाहिँ हामी इन्जेक्सनमा मेडिसिन नैबाट हामी इन्जेक्टेबल नै दिने हाम्रो प्रावधान हुन्छ, धेरै जसो दिइन्छ। तर त्यहाँ त अब त्यति मेडिसिन पनि हुँदैन, सबै ओरल दिँदाखेरि नखाइदिने, धेरै जसो समस्या चाहिँ नखाइदिने।
हजुर।
अनि उहाँहरूलाई औषधि खुवाउन एकदमै टाइम लाग्छ, अनि लुकाइदिने, त्यसपछि जिब्रो मुनि लुकाउने, यता यता लुकाउने, पछि थुकिदिने, अनि सबभन्दा एउटा त्यो। अनि अर्को समस्या उहाँहरू सेल्फ केयर गर्नुहुन्न, किनभने थाहै छ साइकाट्रिक बिमारी केही पनि थाहा हुँदैन नि त।
हजुर।
अनि जति सफा राखे पनि उहाँहरू फोहोर, अब शरीरमै दिसापिसाब पनि गरिदिनुहुन्छ, जहाँ मन लाग्यो त्यहीँ थुकिदिनुहुन्छ, अनि जे खानुहुन्छ त्यो त्यहीँ फालिदिनुहुन्छ, अब बेडमै सबै कुरा गरिदिनुहुन्छ कहिलेकाहीँ होइन। र त्यस्तो गर्दाखेरि हामीलाई चाहिँ वार्ड मेन्टेन गर्नको लागि, उहाँहरूलाई पनि पर्सनल हाइजिन मेन्टेन गराइराख्नको लागि अब लुगाहरू सबै खोलेर लगेर फालिदिनुहुन्छ, अरूले सुकाएको लुगा पनि उठाएर लगेर ढलमा फालिदिनुहुन्छ, किनभने उहाँले फाल्नु भएको होइन, उहाँको कन्डिसन त्यस्तो छ। त्यसकारण यस्ता किसिमका यो जनरल समस्या के यिनी चाहिँ दिनदिनै भइराख्ने, दिनदिनै नर्सिङ स्टेसनमा आउने सबैको फाइल उठाएर लैजाने, एकछिन छोड्नु हुँदैन हामीले त्यहाँ। अनि औषधि सबै बनाइरहेको हुन्छ भने आएर सबै मिसाइदिने, अनि अरूको औषधिको बट्टा लगेर लुकाएर राखिदिने, कहाँ गएर खोज्ने हामी। तिनी भनेका हाम्रो दिनदिनै आउने समस्या हुन्। अनि भाग्ने बिरामी असाध्यै भाग्ने, यसो देख्यो कि दिवाल चढेर भाग्ने, गेटबाट भाग्ने, त्यस्तो चाहिँ त्यहाँ एकदमै बढी समस्या छ। अनि सब्सट्यान्स युजरहरू पनि हामीले राख्छौँ, हामीलाई चाहियो, अब उहाँहरूलाई त निड भयो नि त। अनि भिजिटरहरूले पनि सपोर्ट नगरिदिँदा चाहिँ हामीलाई समस्या हुन्छ। जस्तो भिजिटरहरूले खाए ल्याइदिने कि, अब दुःख दियो ल्याइदिएँ भनिदिने कि।
हजुर, यो अहिले हाम्रो मानसिक अस्पतालतिर जाउँ, कस्ता खालका सेवा र सुविधा प्रदान गर्दै आउनुभएको छ मानसिक अस्पतालबाट?
तपाईँले मानसिक अस्पतालमा पैसा नहुनेको लागि पनि छ, नहुनेको लागि छ। हामीले जस्तो बिहानको ओपिडीहरू हाम्रो अब सस्तोमा, एकदमै सस्तो 15-20 रुपियाँको कति छ ओपिडी टिकट, त्यो मलाई एक्ज्याक्ट थाहा भएन, त्यो हुन्छ। र भित्र म इन्डोरको कुरा गर्छु, 50 रुपियाँमा एउटा बेड, जनरल बेड 50 रुपियाँ चार्ज छ। 50 रुपियाँमा बिरामीले के पाउनुहुन्छ? बिहानको टी बिस्कुट अनि खाना पाउनुहुन्छ, बिहानको खाना, दिउँसोको चिया बिस्कुट, त्यसपछि साँझको खाना अनि मेडिसिन पनि पाउनुहुन्छ 50 रुपियाँमा। त्यस्तै गरेर हाम्रो 6वटा क्याबिन छ, क्याबिनमा 250 तिर्नुहुन्छ। त्यो 250 तिर्ने बिरामीले पनि सबै सुविधा पाउनुहुन्छ। अब डक्टरको चेकअप हाम्रो फेरि अहिले के छ भने एमडी साइकाट्रिक प्रोग्राम पनि छ, जुन न्याम्सको हामी कहाँ जति बेला पनि डक्टरहरू अभाइलेबल हुनुहुन्छ 24 आवर्स, त्यसमा कुनै उपाय छैन। हाम्रो इमर्जेन्सी सेवा पनि भएको हुनाले पनि त्यो छ। र त्यो हुँदाखेरि कुनै पनि ट्रिटमेन्टमा अथवा डक्टरको राउन्ड हरेक चिज हुन्छ नि, त्यो हाम्रो जति बेला पनि छ इमर्जेन्सी परेको खण्डमा होइन। अनि त्यस्तै गरी हाम्रो अब पेइङ ओपिडी पनि छ। हामी पेइङ ओपिडी 3 बजेपछि सुरु गर्छौँ। जो चाहिँ अब बिहानको ओपिडीमा आएर अलिकता लाइनमा बस्न गाह्रो मान्नुहुन्छ, म पैसा तिर्छु भन्नुहुन्छ, उहाँहरूलाई 3 बजेदेखि 6 बजेसम्म हाम्रो पेइङ ओपिडी पनि सुरु छ। त्यस्तै गरी हाम्रो इमर्जेन्सी 24 घन्टा भइहाल्यो, हाम्रो फार्मेसी सेवा आफ्नै छ। अहिले हाम्रो साइकोलोजिकल जुन काउन्सेलिङ छ होइन, उहाँ मनोविद भनिन्छ, उहाँहरूको एकदमै स्पेसल सेवा हामीले सुरु गरेका छौँ। त्यस्तै हाम्रो ल्याब छ हामीसँग। अनि त्यसपछि अब त्यो बाहेक हामीले हाम्रो आउटरिच क्लिनिकहरू हामी बाहिर अरू जिल्लामा गएर पनि हामीले आउटरिच क्लिनिकहरू पनि सुरु गरेका छौँ होइन। र बिरामीहरूले ओपिडीमा आउने बिरामीले पनि मेडिसिन पाउनुहुन्छ, उहाँ अफोर्ड गर्न सक्नुहुन्न, किन्न नसक्नेको लागि हामीले एकदमै त्यो बजेटलाई उ गरेर औषधिहरू टेन्डरमा राखेर सबैलाई हामीले औषधि पुर्याउने गरेको छौँ। तर कोही पनि आज मलाई पैसा भएन र अरू मैले अघि 250 र 50 रुपियाँको जुन कुरा गरेँ, उहाँले त्यो पनि म तिर्न सक्दैन भन्नु भएर नेपाल सरकारले जुन तोकेको छ, म विपन्न बेवारिसे जुन छ नि हाम्रो त्यो क्राइटेरिया गरेर जुन एउटा शुल्क उ गर्ने, उहाँहरूले त्यो पेपर ल्याउनु भयो अथवा कुनै नगरपालिका सिडिओ कार्यालयबाट ल्याउनु भयो भने पनि हामी, र पेसेन्ट आफैले पनि म तिर्न सक्दैन, मेरो त्यो कागज पनि छैन, म के गरौँ भने त्यो देखिन्छ नि त हाम्रो, किनभने एक दिन दुई दिन बसेर जानुहुन्न, मिनिमम 15 दिन स्टे गर्नुहुन्छ एउटा बिरामी होइन। मिनिमम 15 दिनदेखि 6 महिनासम्म मैले यो 4 वर्षमा 6 महिना पनि एउटा बिरामी बसेको देखेको छु। त्यस्तो बिरामीहरू हामीले राखेको, उहाँहरू तिर्न सक्नुहुन्न भने त्यो पनि फ्री छ फेरि। त्यसकारण पैसा हुनेलाई पनि त्यहाँ ट्रिटमेन्ट छ, नहुनेलाई पनि ट्रिटमेन्ट छ। अब तपाईँ कस्तो किसिमको रोज्नुहुन्छ त्यही अनुसारको छ त्यसमा चाहिँ।
र यसै गरी हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ र तपाईँलाई अन्तिम सोध्न मन लागेको, नर्सिङहरूले अथवा नर्सहरूले साइकाट्रिक बिरामीहरूलाई केयर गर्दा या त एज अ होल नर्सहरूको एकदमै राम्रो भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ?
कस्तो हुनुपर्छ भने अब सबभन्दा त यो मेन्टल इलनेस भनेको के हो भनेर बुझ्नुपर्छ, बुझ्नुभयो होइन। त्यो नबुझेपछि त्यो फिल्डमा काम गर्न सकिँदैन होइन। र उहाँहरूले कस्तो किसिमको बिहेभियरहरू हामीलाई सो गर्नुहुन्छ अथवा कस्तो किसिमको बिहेभियरहरू देखाउनुहुन्छ त्यो कुरा पनि राम्रोसँग बुझ्नुपर्छ हामीले। र त्यस्तो भएको बेलामा हामीले कसरी उहाँहरूलाई ट्रिट गर्ने त्यो कुराहरू जान्नुपर्ने हुन्छ। साधारण कुरा मेडिसिन भयो, कसरी दिने अनि कसरी खाने, अथवा उहाँहरूले रिफ्युज गर्नु भने के उपाय छ, कम्युनिकेसनको कुराहरू पनि आउने भयो।
एकअर्कामा डाक्टरसँग भयो, डाक्टर नर्सको कम्युनिकेसनको कुराहरू भयो, साथी साथीमा हुने कम्युनिकेसनका कुराहरू भयो, त्यो चाहिँ राम्रो एउटा नर्समा हुनुपर्छ भन्छु कि मैले। यदि कम्युनिकेसन भएन भने ट्रिटमेन्टमा फरक हुन्छ हैन, त्यो हुनु पर्यो। त्यस्तै गरेर साधारण औषधिका साइड इफेक्टहरू के हुन् त, अनि बिरामीको प्रोग्रेस के भइरहेको छ त, भर्ना गरेको बिरामीको कन्डिसन कस्तो थियो, अहिले के भइरहेछ। किनभने डाक्टर एकछिन आउनुहुन्छ तर नर्स धेरै समय बिरामीसँग बिताउनुहुन्छ। नर्सले गरेको सही रिपोर्टको आधारमा उहाँको प्रोग्रेस र ट्रिटमेन्ट अगाडि बढ्ने हुन्छ। त्यसकारण यो कुराहरूलाई चाहिँ नर्सले बुझ्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। र राम्रो एकदमै म भन्छु नर्स स्मार्ट पनि हुनुपर्छ, राम्रोसँग अरूलाई बिहेभियर गर्ने, मिठो हैन। अझ त्यसमा त साइकाट्रिकमा त अझ धेरै चाहियो, किनभने उहाँहरू त्यो बुझ्नुहुन्न। उहाँहरूलाई सम्झाउनलाई त जति बेला हस् हजुर, हुन्छ हजुर, हस् हजुर, उहाँले गलत भने पनि हजुरले राम्रै भन्नुभएको छ हजुर भन्नुपर्ने हुन्छ। किनभने फेरि उहाँको अग्नेसमा गयो भने त उहाँले त्यही थप्पड लाउनु पर्ने हुन्छ। एकदम धैर्य हैन, सहनशील भएर चाहिँ र त्यो विषयको नलेज भएर त्यो फिल्डमा जानुभयो भने केही पनि गाह्रो छैन र त्यो नर्समा हुनै पर्छ।
हजुर मिनाजी, तपाईँले आफ्नो अमूल्य समय हाम्रो कार्यक्रममा दिनुभयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि आएर नर्स र मानसिक अस्पताल र मानसिक रोगीको बारेमा केही कुरा राख्न दिनुभएकोमा तपाईँ लगायत हेल्थ टेलिभिजनका सम्पूर्ण सम्पूर्ण कर्मचारीहरूलाई मानसिक अस्पतालकै तर्फबाट एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम नर्सिङ स्टेसनमा आज हामीले नेपालमा साइकाट्रिक नर्सको अवस्था कस्तो छ र साइकाट्रिक नर्स भनेको के हो त, यसका साथसाथै मानसिक रोग र मानसिक रोगीको अवस्थाको बारेमा जानकारी दियौँ। अर्को साता नयाँ विषयवस्तुका साथ प्रस्तुत हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिको लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।